जाम लागेको
लगो। ल गाइज, हाम्रो यो कोशी राजमार्गको राँके सडक खण्ड, राँके ओरतिर हाम्रो यो जङ्गलमा चाहिँ बाटो यस्तो हुन्छ। हामीले चाहिँ बाइक अथवा सवारी साधन कुदाउँदा एकदमै ध्यान दिनुपर्ने हुन्छ र कुदाउँदा यसरी तपाईँहरूको साइड लाइट चाहिँ बालेर कुदाउनु होला। यो हुस्सुले केही देखिँदैन, यही 2 मिटर अगाडिको गाडी पनि देखिएको छैन अहिले। सो एक्सिडेन्ट हुने एकदमै धेरै चान्सेस हुन्छ यस्तोमा। अब हामी चाहिँ राँके पुग्न आँटेको हो, तर हुस्सुले गर्दा एकदमै बिस्तारो गइरहेको छौँ हामी। हेलो गाइज, अहिले हामी चाहिँ राँके ओरतिर यो के भन्छ नेपाल टार कटेपछिको जङ्गलमा छौँ। एकदमै हुस्सु लागेको छ, बाटो देखिएको छैन। यस्तो बेला चाहिँ तपाईँहरूले पुरै यो साइड लाइट बालेर हिँड्नु होला। बाटो अगाडिको गाडी देखिँदैन, यो साइड लाइट बालेपछि चाहिँ गाडीहरू देखिन्छ, गाडी आउँदैछ भन्ने थाहा हुन्छ होइन। पानी पनि हल्का ट्याउँदैछ, यस्तो जाडो भइरहेछ, पुसको महिना हो। केही देखिएको छैन, केही देखिएको छैन। 5 मिटर अगाडिको गाडी देखिएको छैन। हेलमेटको सिसा लगाएको झन्डै मात्रै लडे, हेलमेटको सिसा लगाएको केही नदेखेर नलाउँ भने जाडोले पुरै हावाले हान्ने, लाउँ भने नदेखिने। बाटो पनि चिसै छ, चिप्लिने सम्भावना छ, बिस्तारै हिँड्नु होला गाइस। लाइफभन्दा ठुलो कुरो के छ र? यो एरियामा चाहिँ अब यसरी परेपछि चाहिँ हिउँ पर्ने सम्भावना हुन्छ। पानी अलरेडी यहाँ पर्दैछ, हल्का छिट्याउँदैछ। यहाँ कहिले पनि शीत सुक्दैन, एकदमै यो विचार गरेर हिँड्नुपर्ने हुन्छ। पानी परिरहेछ अहिले चाहिँ यहाँ। पुस महिनामा पानी पर्नु भनेको हिउँ पर्नु जस्तै हो, अझै जाडो हुन्छ यहाँ। पानी पो परिरहेछ अचम्मै। यो खोल्सामा साथी मान्छे पोल्छ, तर्साउने कुरो पनि छ यो जङ्गलमा। हो ब्रेक लगा, brake brake brake. Oh my God, यस्तो जङ्गलबाट घाँस काटेर लाँदैछ यहाँको मान्छेहरूले। ल हेर्नुहोस्, कुहिरोभित्र नदेखिने ठाउँमा। बादलको घुम्टोले लापजा छोडिदिँदा मैले सबलाई भुलेछु तिमीलाई सम्झिँदा, मैले सबलाई भुलेछु तिमीलाई सम्झिँदा। ल है गाइज, मेरो गीत कस्तो लाग्यो तपाईँहरूलाई? Oh my God, oh my God. अहिले चाहिँ राँके हो, हामी राँके पुगेको अवस्था, केही नदेखेको अवस्था। लगभग हामी 5-6 मिटरको अन्तरमा हिँडिराखेको छौँ। बरु अगाडि हुनुहुन्छ, केही देखेको छैन। बिस्तारै, एकदमै बिस्तारै हेडलाइट बालेर हिँडिरहेको छौँ, हेडलाइट र side light. Oh my God, Ranke हो यो होइन, केही देखेको छैन गाइज। अगाडि गाडी छ एउटा, छ जस्तो छ, तर कहाँ हो केही देखेको। साइडमा रोकेको रहेछ, बिचमै रोकेको जस्तो देख। टिभीएसको सोरुम बन्द रहेछ। ओ राँके पुग्यो है, राँके, केही देखेको छैन घरहरू दायाँ बायाँ। ओ my God, अब हामी हल्का यहाँ तातो सुप खाएर लाग्छौँ। कहाँ यहीँ हौ न त दिदी, तातो तातो के पाउँछ? थुक्पा दिनु त अलिक तातो बनाएर। यतापट्टि तातो हुन्छ होला हौ, यता बसौँ। के के छ? आमामामा, के हो यो? आमामा। ल गाइस, अहिले हामी चाहिँ पाँचथर र इलामको सिमाना राँके बजारबाट हामी पाँचथरतर्फ लाग्यौँ। एकदमै यो जाडो, पुस महिनाको जाडो, त्यही माथि यो आँखै नदेखिने हुस्सु लागेको छ यहाँ। हामीले चाहिँ एकदमै तातो सुप, थुक्पाको झोल सुप खाएर चाहिँ हामी लागेको अवस्था। अहिले 5 मिटर अगाडिको गाडी समेत नदेखिने हुस्सु लागेको छ। अगाडि ब्रो आदित्य ब्रो हुनुहुन्छ। यहाँको तापक्रम अहिले मेरो विचारमा लगभग -5-6 सम्म हुनसक्छ। घर चाहिँ दुईटा सिरक ओढेर सुत्ने हो गाइज। फिल्म हो, अब हाम्रो घर चाहिँ फिल्ममा कस्तो छ तापक्रम थाहा छैन। आजको यो सम्झिँदा त फिल्म पनि जाडै छ जस्तो लाग्दैछ मलाई। झापाबाट आएको आज इलामसम्म ठिक ठिकै थियो, त्यहाँदेखि यता लागेपछि ओ my God, जाडो र हुस्सु त आमामामामा। ओहो, ल हेर्नुहोस्, यो असार साउनको यो बादल पनि यति बाक्लो लाग्दैन, यस्तो हुस्सु बाक्लो लागेको छ। पारी हेर्नुहोस् न उहीँ परको, अब अहिले त यहाँ रोडमा अलिक हटेको छ। यो पारीको त्यो जङ्गलहरू घरहरू के देखिएको छैन, बादल जत्तिकै लागेको छ।